येशूको नाममा। शून्य राष्ट्रमा गाउँ सच्चे चलाएर बसिरहनु हुने अगुवाजन लिडरजन हजुरलाई एकै मुष्ट म नमन गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने राजेश्वर सरलाई पनि एक भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने हाम्रै माइजूलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वरजीले मेरो श्रीमानको कारणले उहाँ संसारमा हुँदाखेरि केही खानु हुँदैन थियो, मासु मांसहरू केही पनि खानु हुँदैन थियो, धामीले नखा भनेको थियो। जब यो सच्चामा जुड्नुमा तबदेखि सबै कुरा खान सक्ने हो के बनाउनु भयो, त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मेरो नानीको गवाई छ, अस्ति बुधबारको दिन हामी सच्चै जुड्न सकेनौँ, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। नानी बिहान 11 बजीदेखि भमिट गरेको थियो, प्रार्थना जति प्रार्थना गर्दा पनि भइरहेको थिएन। पछि गङ्गा म्यामलाई फोन गरेर चङ्गाइमा लायौँ। त्यसपछि फेरि त्यसपछि चङ्गाइ गरेको पछि पनि फेरि भमिट गरेको थियो, पछि फेरि चङ्गाइ गरेको, त्यसपछि राम्रो के अरे बिसो भयो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह हाम्रो घर परिवारमा अहिले सुख शान्ति समृद्धि छाएको छ, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई पनि दबाई भइसक्यो भन्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाममा हजुरलाई धन्यवाद, करोड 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 धन्यवाद परमेश्वर पिता। परमेश्वर पिता, मैले परमेश्वर पिता हजुरले बोल्नुभयो, परमेश्वर पिता गवाई भन्नुलाई मलाई परमेश्वर पिता उहाँले त नजानु, आज बुधबार छ, तपाईँको पालो भन्नुभएको थियो, मैले बजाउनु ल्याएँ। परमेश्वर पिता मलाई क्षमा दिनुहोस्। परमेश्वर पिता करोड करोड धन्यवाद। परमेश्वर पिता मेरो परमेश्वर पिता उहाँहरूले पनि परमेश्वर पिता मलाई भन्नलाई अलिक डर लाग्छ, साह्रै डर लाग्छ, के भएर होला पिता। परमेश्वर पिता हजुरले परमेश्वर पिता उहाँहरूले परमेश्वर पिता प्रकाश सर, कल्पना म्याम, परमेश्वर पिता Prakash sir, Sushila ma'am, Kalpana ma'am, परमेश्वर पिता सुशीला म्याम, राज सरले हरेकलाई परमेश्वर पिता भरिपूर्ण आशिष दिनुहोस् पिता, दिइसक्नुभएको छ पिता। करोड करोड धन्यवाद परमेश्वर पिता। परमेश्वर पिता मैले परमेश्वर पिता मेरो गवाई भन्नुभएको छ। परमेश्वर पिता मेरो घरमा चाहिँ परमेश्वर पिता हजुरको सन्तान भएको छ, 4 वर्ष पुगिसकेको छ। परमेश्वर पिता जुन दिन हजुरले रमिता जसको नौकरी गाह्रो गरेर हजुरको छोरी छोरा बनाउनु भयो पिता, मेरो छोरी चाहिँ एउटा संसारमा छ, अरू छोरी बुहारी हजुरको सन्तान भइसकेको छ पिता। संसारमा भए पनि हजुरको हातमा राखिदिएको छ पिता। म रात दिन प्रार्थना गर्छु म पिता, हजुरको बलवान हातमा राखिदिएको छ पिता। बाबुलाई सही बाटो हिँडाउनुहोस् पिता, बाबुको काम दिनुहोस्, काम नभए पनि बाबुलाई काम दिनुहोस् बाबु पिता। बाबुको काम भएन भने हामी के खाने पिता, परिवार पाल्नुपर्छ पिता। बाबुको काम दिनुहोस्, सही बाटो हिँडाउनुहोस्। बाबु यति नराम्रो रिसाउँथ्यो, अहिले बाबुको त्यो रिस रास पनि छैन, एकदम राम्रो लाइनमा लगाइरहेको छ पिता। घरमा यति लाथालिङ्गा गराएको थियो पिता, जुन दिन रविदासको नौकरी गर्नुभयो, घर परिवारमा एकदम राम्रो गराइदिनु भयो पिता। हजुरलाई धन्यवाद, करोड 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 धन्यवाद परमेश्वर पिता। हजुरले मनमा चिताउनु भयो, आज मैले मन चिताउन मात्रै पर्छ पिता, त्यो घरमा आइसकेको हुनुपर्छ, आइसकेको हुन्छ पिता। यो आजको कुरो भइदिए भए हुन्थ्यो भने मना चिता त्यो छोराले बेटा ल्याइसकेको हुन्छ पिता। हजुरले कति चाँडै बोल्नुहुन्छ, कति चाँडै सुन्नुहुन्छ पिता। हजुरलाई म बाँचेसम्म हजुरलाई म छोड्न सक्ने छैन पिता। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद परमेश्वर पिता। हजुरलाई चिन्न नसक्नुसम्म कति भोक धुन, कति रोएर, कति रोएर, कति भोक भोकै हिँडी, कति उ गरेर हिँडी, जुन दिन रविदासको नौकरी गर्नुभयो, घर परिवार एउटा आनन्द भयो, शान्ति भयो। मेरो छोरीलाई परमेश्वर पिता यति यति ऊ भएकी थिइन् पिता, कति एक्सरे गरे, कति भेटेर ऊ हस्पिटल गइन्, कति ठाउँ जागिर गइन्, काहीँ काहीँ गएर उनलाई उपचार भएन। जति सचेमा जाने गरेकी थिइन्। त्यही मेरो छोरीले सुसमाचार सुनाइन्, उसलाई चाहिँ बिहा दिइसकेको थियो, आमा तपाईँले सधैँ ऊ हुनुहुन्छ, सत्य हुनुहुन्न, तपाईँ भन्नु जान्छ टाउको दुखिरहन्छ भने। अनि त्यता छोरी बुहारी थिए उसमा राधे आर्मीमा, छोरी थिए सत्यमा जाने, म थिएँ आत्मा जाने। छोरीले भने मैले बाबु तिमी पनि जाने, हामी सबैजना उहीँ जाउँ, सत्यमा जाउँ। बहिनीले भनेको थियो उहाँ गएपछि हरेक रोग विषय हुन्छ अरे, हरेक राम्रो हुन्छ भन्दाखेरि छोरीले बोलिन। मलाई आत्मा कस्तो आयो भने यस त संसारको मोहमाया भन्ने बित्तिकै एकदम ठन्डा भयो मलाई। भोलि ल हिँड भन्दाखेरि चाहिँ उसले जान्छु पनि भनिनँ, जान्नु पनि भनिनँ। यसलाई भोलि म जा हिँड भन्दिनँ, म खाना बस्छु कि बस्थेँ, म हिँड्छु कि हिँड्छु भने ऊ थपक्क उसले राति सपना के अरे कि भयङ्करको मन्दिर देखेँ छोरीले। परमेश्वर पिता भोलिपल्ट सहर आएपछि उसको पिनासको चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो छोरीलाई। त्यो पिनासको अपरेसन गर्नै पऱ्यो भने यहाँको 3 दिनमा उसलाई त्यो झलक्क गएर निस्क्यो। परमेश्वर पिता, हरेक रोग विषय भएको छ पिता, घरमा यति लाफालिपी भएको थियो पिता, हजुरले परमेश्वर पिता सोध्नुभयो सारा रक्षा सुने त्यो जस्तो परिवारलाई परमेश्वर पिता, त्यो टोल छिमेकीलाई पनि परमेश्वर पिता यति चाहिँ आज भएको गरेर हिँडेको छन् परमेश्वर पिता। हजुरले भन्नुभएको छ तिम्रो घिला गरेको होइन, मलाई घिला गरेको, तिमीलाई घोडा खुट्टा गुणै पर्छ पिता। आज परमेश्वर पिता त्यो ठाउँमा पनि हजुरको महिमा छैन पिता, महिमा हुनुपर्छ पिता। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद छ परमेश्वर पिता। मैले सुसमाचार मैले भन्नु पर्ने त परमेश्वर पिता मेरो गवाई नरहेको छ पिता। अहिले बुहारी सुत्केरी भएकी कि आज 12 दिन भयो पिता। त्यो बुहारीलाई परमेश्वर पिता त्यो बच्चा 12 दिनको बच्चा भयो, 3 दिनदेखिको त्यो नाकबाट आमाको दुध खाएको नाकबाट पत्थर झारे जस्तो गरेर आउने। अनि हेमा म्याम कल्पना म्यामलाई फोन गरेर सोध्यौँ, उहाँहरूले प्रार्थना गरिदिनु भयो, तपाईँले पनि म हक उठाउनुहोस्, म पनि हक उठाउँछु भन्नुभयो, हक उठाइराखेको छ परमेश्वर पिता। त्यो अहिले पनि आउन विश्व भइसकेको छ, नाकमा विश्व भइसकेको छ पिता। परमेश्वर पिता करोड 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 धन्यवाद छ पिता। अर्को ठुली नाति थिइन् परमेश्वर पिता, 4 वर्ष भयो उहाँको सन्तान उहाँको परमेश्वर पिता, उहाँलाई पनि परमेश्वर पिता यति चाहिँ हस्पिटलमा चाहिँ 15-15 दिन लानु पर्थ्यो, 15 दिन नानी कहाँ लानु पर्थ्यो। परमेश्वरलाई चिन्न सक्नु परमेश्वरको सन्तान भयो, अहिले कहीँ जानु परेको छैन पिता। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद छ पिता। एउटा चाहिँ हस्पिटल अस्ति लग्यौँ, खुट्टा एकदम नराम्रो चलायो, त्यो उन्नति र प्रगति हुन लागेको छ पिता। हरेक रोग विश्व बनाउनु भयो अहिले। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद छ पिता। मेरो गवाई यति नै हो पिता। मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, हजुरको दबाईले मलाई दबाई भइसकेको छ पिता। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद पिता। गल्ती भुल कुनै मैले जानी नजानी बोलेको भने मलाई क्षमा दिनुहोस् भनेको छ पिता। करोड करोड धन्यवाद छ पिता।
धन्यवाद परमेश्वर पिता, सर्वशक्ति परमेश्वर पितालाई धेरै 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 धन्यवाद। धन्यवाद परमेश्वर पिता, हजुरलाई जहाँ जे हुनुहुन्छ हजुरलाई धन्यवाद दिन्छु परमेश्वर पिता। मलाई जानी नजानी हजुरको गवाई भन्न आएको छु पिता। मलाई जति शक्ति त हजुरले दिइसक्नुभयो पिता। हजुर जहाँ भए तापनि पिता मलाई धरन जोगाइ गरिदिनु भएको पिता, कविता लामिछानेले गर्नुभएको पिता, साखीमा मलाई थाहा थिएन पिता। म भौतारेर हिँड्दाखेरि के अरे भगवती दङ्गलले चाहिँ उहाँले के भन्नुभयो भने मलाई समाचार सुनाउनु भयो। मैले बाबुलाई हरेक ठाउँमा लान्थेँ, हरेक ठाउँमा लान्थेँ, डक्टर कहाँ लगेँ, धामी कहाँ लगेँ, हरेक कहाँ लगेँ, जहाँ जे भन्यो त्यहीँ लान्थेँ मैले। परमेश्वर पिता हजुरलाई चिनेको थिइनँ मैले, म पसलमा थिएँ। मेरो बाबुलाई जानेले के भनेको थियो, गणेश थानमा लगेर जहिले पनि मङ्गलबार 108 लड्डु चढाएर पूजा गर्नु लाउनु भन्नुहुन्थ्यो। मैले जहिले पनि 108 लड्डु चढाउँथेँ। मेरो परमेश्वर पिता मैले चिनेको थिइनँ तपाईँलाई, मैले अनेक गिन्ती चिन्नु पाएँ हजुरको लागि। लामिछाने आमाको मुख भएर आमाले के भन्नुभएछ, मेरो भाइलाई पठाएँ, म जानु भ्याएको थिइनँ, मेरो सानो चिया पसल छ, म त्यहाँबाट जानु भ्याइनँ। अनि मैले गणेश चाबीमा पठाएँ आमा, अनि त्यो आमाले परमेश्वर पिता भन्दै टिका लाउनु भयो अरे। अनि मेरो बाबुले चाहिँ भाइले चाहिँ के भनेर सोध्नु भएछ, परमेश्वर पिता भनेको के हो आमा, मेरो बाबुलाई बिसेक हुन्छ र, मेरो भान्जालाई यस्तो गाह्रो भइरहेछ, म बाबुलाई जहाँ जे भए पनि दिउँला भनेर म पठाउँछु, हजुर तपाईँको नम्बर दिनु भन्नुभएछ। म मेरो 56 वर्ष भएको व्यथा त बिसेक भयो, तिम्रो त बिसेक हुन्छ बाबु भनेर भाइलाई भनेर पठाएछ। अनि म सेल हाल्दै थिएँ पसलमा, अनि आएर हतार हतार नम्बर दियो। मैले त के गरौँ कसो गरौँ कहाँ लैजाउँ के कसो भइरहेछ मेरो बाबु हुन्छ। अनि मैले के भने नि म फोन गर्छु, आमा तपाईँ कहाँ हुनुहुन्छ, म चाबेमा छु नानी, तिमी आउने भए शनिबार आऊ, म साखु लैजान्छु भनेर भन्नुभयो। अनि मैले भने कहीँ चिनेको छैन आमा, म कसरी आउने भनेर भने, तिमी आऊ फोन गर, म अनि साली नदीको छेउमा छु, त्यहीँ हुन्छ महिला भने, सानो घर रहेछ, भर्खर भर्खरै खोल्नु भएको अरे भन्नुहुन्थ्यो। अनि म त्यहाँ गएँ, 1-2 महिनासम्म गएँ। मैले धेरै दुःख पाएँ त्यहाँ जाँदा नि। कहिले गाडीमा जाँदाखेरि गाडीमा म कहिले पनि नबिर्सिने मान्छे पनि गाडीमा झुप्पै निन्द्रा लाग्ने, अनि त्यत्तिकै आमा कहाँ पुग्ने भन्ने थाहा थिएन। म कहिले सानी नदी पुग्यो भने पनि जोरपाटी नै त्यहीँ बसिरहँदो रहेछ, मलाई थाहै हुँदैन थियो। मलाई न केले चलाएको, दुष्ट शैतानले चलाएको कि केले चलाएको थियो, अब म परमेश्वर पितालाई थाहा थियो। म गएँ, उहाँबाट फर्किँदाखेरि नि म कपाल फुफर त झन् पर्ने मान्छे, म पुत्ता सराएको थिएँ, म के हुन्थेँ मलाई थाहा थिएन। अनि म त्यो हुँदा हुँदै ए आमा मलाई यस्तो भयो, कविता म्यामलाई पनि सोधेँ, कविता म्याम मलाई यस्तो यस्तो हुन्छ, मलाई नजिकै महिमा जुटाइदिनुहोस्, मलाई नजिकै ठाउँ देखाइदिनुहोस् भनेर भने। अनि उहाँले भने नजिकै छ यहाँ, के अरे यहाँ माथि प्रकाश सरकोमा छ भनेर भन्नुभयो। प्रकाश सर भने कहाँ हो मलाई थाहा छैन भने। अनि मेरो माइजूहरू पनि आउनुभएछ, भर्खर भर्खर आउनुभएको छ कान्छी माइजू। अनि माइजूले के भन्नुभयो भने माइजूले तिमीलाई नजिक हुन्छ यहाँ महिपिङमा जाऊ भनेर भन्नुभयो। अनि महिपिङमा कसरी जाने हो माइजू भने, अनि एउटा आमा छ मेरो अफिसको जानुहुन्छ, उहाँबाट समाचार पाउनुहुन्छ, तपाईँले फोन नम्बर लिनुहोस् जानुहोस् भनेर भन्नुभयो। अनि म यहाँ आएँ, यहाँ आएपछि राजु सरसँग गरान गरेँ, अनि म्यामसँग सबैसँग अगुवाहरूलाई धन्यवाद दिन्छु। अनि मलाई थाहा थिएन म कसरी बोल्ने के गर्ने, अब बाबुलाई बिसेक हुन्छ कि हुँदैन भनेर आएँ। अनि यहाँ आउँदाखेरि राज सरले के भन्नुभयो भने बाबुलाई बिसेक हुन्छ विश्वास गर्नुहोस् भनेर, मेरो फुर्सद व्यक्ति हराइसक्यो भनेर युट्युबमा देखिरहेको थियो। भने अनि सानो बाबुले, मलाई त मोबाइल चलाउनु पनि आउँदैन त्यति साह्रो, बाबुले के भन्यो भने मम्मी सर्च गरेर हेर्छु भनेर नि छ बाबुले सबै सर्च गरेर हेऱ्यो। अनि यहाँ छ, यहाँ यो बाबु त यहाँ छ, यो सानो बाबु, यो बाबुको विषय भन्छ, मेरो पनि विषय हुन्छ, मम्मी जाउँ भनेर भन्दा म यहाँ आएर जुत्ती गरेँ। गर्दा गर्दा नि बाबु हिँड्ने भइसकेको थियो। यहाँबाट त्यो ढोकाबाट यहाँसम्म स्टेपसम्म माथिसम्म आएर गरम गरेर लान्थ्यो, मैले टोइलेट जान्थ्यो। अनि फेरि अरू साथीहरूले अब त्यो दाईहरूले के भन्नुभयो भने बाबुलाई त्यहाँ मात्रै हुँदैन, थेरापीमा लैजाऊ, थेरापी लगेपछि छिटै नसा तन्किन्छ होला अनि हिँड्छ भनेर भन्नुभयो। मैले डक्टर कहाँ लगेँ, मसँग पैसा पनि अब त्यो सानो चिया पसलबाट कति हुन्थ्यो र म लान्थेँ गर्थेँ, 15,000 महिनामा लियो, मैले तिरेँ पनि। तिरिसकेपछि बाबु त ठ्याक्कै 1.5 महिनामा त बाबु त हिँड्नै नहिँड्ने भयो। बाबु त ठिक्कै कस्तो खुट्टै नचलाउनु भयो, अलिकति मैले बोकेर ल्याउँछु लान्छु, अलिकति अहिले त खुट्टा चलाउनु हुन थाल्छ। अनि राज सरलाई सोधेँ, सर मलाई त बाबु यस्तो भइरहेछ के भयो भनेर भन्दाखेरि तपाईँले पूजाहरू के के गर्नुहुन्छ भने मैले सोधेँ, पूजासुजा केही पनि नगर्नु, तपाईँले एक महिनाको बिचमा तपाईँलाई अन्तरमा के के त शब्द सिकाउँछ तपाईँले जान्नेछ भन्नुभयो। मैले त्यही वचनलाई खिलाउँदै गरेँ। मैले पूजासुजा केही नगरेर घरमा हरेक पूजा गर्ने गर्थेँ, के गर्ने गर्थेँ, मैले केही गर्दिनँ अहिले गर्दिनँ। मेरो बाबुको खुट्टा यति साह्रो थियो, ढुङ्गा जस्तो साह्रो भएर खुट्टा नटेक्ने बाबु अहिले अलिकति खुट्टा कम्मर उचालेर उसले लुगा स्कुलको लुगा आफै लाउन सक्छ। ईश्वरलाई धन्यवाद छ। मलाई केही थाहा छैन परमेश्वर पिता, हजुरले क्षमा गर्नुहोस्, मैले गल्ती बोलेमा हजुरले क्षमा दिनुहोस्। मलाई त केही थाहा छैन। म उहाँ साँखुमा जुट्दाखेरि मलाई त झाँक्री कामे जस्तै काम थियो, म एकदमै काम थियो। परमेश्वर पिता हजुरले के गर्नुभएको मलाई थाहा छैन, हजुरले जान्नुहुन्छ भन्थेँ म त। मलाई अनि त्यहाँको म्यामहरूले के भन्छ चङ्गाइदिन्थ्यो। एउटा सर साथ बाबु हुनुहुन्थ्यो, त्यो सानो बाबु हुँदाखेरि मेरो छोरा जस्तो थियो, उहाँले चङ्गाइदिएर मलाई के भन्यो म्याम तपाईँ यस्तो नआत्तिनुहोस्, तपाईँलाई ठिक हुन्छ मात्रै भन्नुहुन्थ्यो। मलाई कहिले ठिक हुँदैन भन्दा भन्दा ठिक भयो। मलाई अहिले काम नआउँदैन, त्यस्तो हात खुट्टा केही दुख्छ दुख्दैन, नसाहरू मेरो सबै काला काला थियो, मेरो खुट्टामा अहिले पनि रातो रातो भइरहेको छ। परमेश्वर पितालाई धन्यवाद। म बेसी हुँदैन होला, मलाई थाहा छैन। यो बाबुलाई धेरै धेरै आशिष मागिदिनुहोस् तपाईँहरूले। परमेश्वर पितालाई माग्छु म हरेक दिन राजु सरले भन्नुभएको जस्तै गरेर परमेश्वर पिता हजुरले सत्य परमेश्वर पिता मेरो आत्मामा बास गर्नुभएछ भने पिता यो छोरालाई हिँडाएर देखाइदिनुहोस्। अरू संसारको अगाडि मलाई लाजमा नपार्नुहोस् पिता। हजुरको गरान गरिसके पिता, हजुरको शरणमा परिसके पिता, हजुरले मलाई शक्ति दिनुहोस् म त्यही भन्छु। मलाई केही आउँदैन पिता, हजुरलाई धन्यवाद। मेरो ठुलो बाबुको लागि चाहिँ के भनिरहेको थिएँ, म उहाँको संसारी छ, मैले मेरो बाबा उसको बाबा म सबैजना ग्रहण गरिसकेको छु। बाबा चाहिँ जे धर्म हुन्छ त्यही हुन्छ, म त्यही लिन्छु भन्नुहुन्छ, हामी लिइरहन्छौँ। ठुलो बाबुले के भन्नुभएको थियो, मम्मी यो सच्चाइ भनेको त क्रिस्चियन होइन मम्मी, भोलि हामी घरमा जाँदा के हुन्छ, केही हुँदैन बाबु, म बाबु हिँड्नु सक्यो भने त त्यही राम्रो हुन्छ नि भनेर मैले बाबुलाई भनेँ। हुन्छ मम्मी जाउँ भनेर उसले भने। अनि मेरो पढाइको लागि माग्दिनँ है भने हुन्छ। एसएलसीको लागि पहिला नम्बरमा पास गरेर राम्रो नम्बर ल्याउनु लाग्नु भएको छ परमेश्वर पिताले, त्यसमा धन्यवाद सम्मान छैन। अनि बाबुले के भन्यो भने बाबु मलाई त स्कुलमा पढाउनु पो जब माग्ने लागिरहेको छ भने जाउँ न बाबु, तिमीलाई प्र्याक्टिस हुन्छ, राम्रो हुन्छ, जाऊ। म सकि नसकी बाबुलाई म आफै गर्छु, घरमा नि म आफै गर्छु, पसलमा नि म आफै गर्छु, तिमीलाई राम्रो हुन्छ भने जाऊ परमेश्वर बाबु। परमेश्वर पितालाई मैले मागिरहेको छु भने चाहिँ सबै विद्यार्थीहरूको हल्लिएर हिँडिरहेको छ भने उसले एकचोटि दिएको एक हप्तामा जब गरेर राम्रो काम गरेर बसिरहेको छ परमेश्वर पिता। अहिले पनि धन्यवाद। जुनै स्कुलमा कलेजमा गयो उसले स्वीकृति पाएर, अब त्यो मलाई भन्नुपर्ने आउँदैन, मैले पढेको पनि छैन, उसले स्वीकृति पाएको पनि छ, पढ्छु मम्मी भनेर योगा बनाइन्छ। उसले पढे पनि राम्रो पढिरहेको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद। मलाई केही थाहा छैन पिता, हजुरलाई एकदम हजुरले दिनुहोस् पिता, मलाई केही थाहा छैन, हजुरलाई म माग्छु, मैले देखेको छैन परमेश्वर पिता हजुर कहाँ हुनुहुन्छ के हुनुहुन्छ, मलाई देखाएर मलाई एकदम उत्साह सहितमा उत्तर गरिदिनुहोस् परमेश्वर पिता, म त्यही भन्छु। धन्यवाद। येशू मसीह नाममा मलाई आउनु त केही छैन, यही हो मेरो दबाई भन्नुपर्दा हजुरले सिकाइदिनु भएको दबाई हो परमेश्वर पिता। मलाई केही थाहा थिएन, यो माइकमा बोल्नुपर्ने हजुरले सिकाउनु भयो, म पहिला ताल बोल्दैछु परमेश्वर पिता। हजुरलाई अनिगिन्ती धन्यवाद परमेश्वर पिता भन्दै म बिदा